साथीहरू नमस्ते, म चाहिँ अहिले दार्जिलिङ जिल्लाको मिलिङ चिया कमानमा। यहाँ किन छु भने तपाईलाई थाहा छ, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको संस्थापक अध्यक्ष स्वर्गीय सुभाष घिसिङ ज्यूको जुन राजनैतिक समयकालको अन्तिम विकास चाहिँ यसै ठाउँमा भएको थियो। अनि जुन यो सार्वजनिक भवन कम्युनिटी हल देख्नु हुँदैछ, यो कम्युनिटी हल उहाँको विकासको अन्तिम एउटा रूप यहाँ हामी देखिरहेका छौँ। यो कम्युनिटी हलसितै तपाईलाई यस ठाउँमा एकैचोटि तीनवटा विकास चाहिँ कसरी आएको छ भन्ने कुराहरू म तपाईहरुलाई यहाँ बताउँदै लिएर जानेछु। अनि यो कम्युनिटी हलको दृश्यहरू पनि म तपाईहरुलाई देखाउँछु।
मिलिङको कथा, चोखो सपना र धरोहरको जगेर्ना। मिलिङ चिया कमान एक यस्तो ठाउँ जहाँको हावापानीले मात्रै होइन, इतिहासका पानाहरूले पनि आगन्तुकलाई मत्रेमा पुर्याउँछ। यो गाउँको सामाजिक, आर्थिक र राजनैतिक यात्रा यति उथलपुथलले भरिएको छ कि त्यसलाई पल्टाएर हेर्ने जो कोही चकित हुन्छ। खास गरी 1986 को आन्दोलन, वारी डाँडा र पारी डाँडा माझको द्वन्द्वको गहिरो इतिहास यहाँका डाँडाहरूले अझै सम्झिरहेका छन्। भारतको तीव्र विकासक्रमसँगै उभिएको यो टुहुरो गाउँ कहिले भुल्दैन जब चोर बाटो काटेर अलकत्रा ओछ्याउने बाटो बनाइयो। मिलिङका ढुङ्गा माटोले देखेका ती रातहरू जहाँ बिजुलीका झिलिमिली वरपरको डाँडाकाँडामा देखिन्थ्यो, तर आफ्नै गाउँले धिब्री निभाएर उज्यालोको सपना देख्नु परेको कथा अझै ताजा छ। हरेक राति टाउको उठाएर हेर्दा चारैतिर बिजुलीको झिलिमिली देख्ने मिलिङले धिब्री निभाएर बिजुली बत्ती बालेको कथा अनि रङ्गशाला, सामाजिक भवनहरूको नक्सा देखेको तर आफ्नो भने हुन नसकेको पीडाको कथा। हजुर, यो हो मिलिङसितै तत्कालीन दागोपाप अनि गोरामुमोका संस्थापक स्वर्गीय सुभाष घिसिङको अन्तिम विकासको कथा। सन् 2007मा बनाइएको यो रङ्गशाला स्वर्गीय सुभाष घिसिङकै हातबाट उद्घाटन भयो। यहाँको रङ्गशाला मात्र भवन होइन, मिलिङले पाएको एउटा अमूल्य धरोहर हो। यो संरचना त्यति बेला मात्र नयाँ थियो, अहिले पनि 17 वर्षपछि त्यसै गरी अडिग छ। खिड्कीका काँच, सिलिङका झुमर, भित्ताका सजावट सबै प्राचीन सुन्दरतामा टाँसिएका छन्। संरक्षणको ज्वलन्त उदाहरण गाउँ, समाज र राज्यको सपना भनेको आवश्यकता पूरा गर्नु हो। तर मिलिङले त्योभन्दा ठूलो पाठ पढायो, आवश्यकता पूरा भएपछि त्यसको जगेर्ना कसरी गर्ने। आज मिलिङको यो रङ्गशाला हेर्दा यस्तो लाग्छ समयले यसको पर्खाल छोएन। वरपरको स्वच्छता, संरचनाको अवस्था अनि मानिसहरूको सम्मान, यी सबैले प्रमाणित गर्छन् यो भवनले मात्र होइन, मिलिङको चेतनाले पनि अमरता प्राप्त गरेको छ। यो हो मिलिङको कथा, एउटा गाउँले सपना देखेको, त्यो पूरा गरेको र त्यसलाई जतन गर्ने आँट देखाएको। यसले सिकाउँछ, धरोहर पाउनु मात्र ठूलो कुरा होइन, त्यसको संरक्षणमा निष्ठा राख्नु नै साँचो सफलताको चिन्ह हो।
मानिसहरूले यसरी संरक्षण गरेर राखिएको छ। यहाँ चाहिँ आज एउटा अन्त्येष्टि कार्यको यो कार्यक्रम छ। त यसै बीच म तपाईहरुलाई यहाँको यो जुन कथा लिएर आएको छु, यो सार्वजनिक भवन लगायत यो मिलिङको विकासको यहाँ मञ्च छ, जो मञ्चलाई अहिले यो बारिएको छ। यो देखिहाल्नुभयो, एउटा जुन भुइँमा लगाएको टाइल्सधरि फोटो त के र यहाँको रङ कचरा जस्तो गरिएको छ त्यस्तै छ, साफ सुथरा। माथिको झुमर हेर्नुहोस्, जुन झुमर लगाइएको छ त्यो झुमर अहिलेसम्म जस्ताको तस्तै छ। हेर्नुहोस्, सबैभन्दा मुख्य कुरो तपाईहरुलाई सार्वजनिक भवनमा के के कुरो चाहिन्छ अनि सार्वजनिक भवनमा यसरी गार्डन बनाएर राखिएको, फुल रोपेर यसरी सुन्दर बनाएर राखिएको 17 वर्ष भइसक्यो अहिलेसम्म यहाँ त्यस्तो केही भत्किएको टुटेको त्यस्तो केही देखेनौँ। अब यहीँ परबाट हेर्नुहोस्, पछाडिपट्टिको जुन भान्साघर, यो चाहिँ भान्साघर थियो, तर हामीलाई लागिरहेछ त्यहाँ कोही मानिसहरू बस्ने एउटा घर हो। यो पछिबाट जुन एउटा बजेट आएर पछिबाट बनाइएको एउटा किचन सेट हो। यहाँबाट म तपाईँलाई देखाउँछु भान्साघरको दृश्य। अझै हेर्नुहोस्, यो काठ अझै पनि एउटा फट्टा धरी निस्केको छैन। यति सुन्दर हेर्नुहोस् यो किचन। अहिले यहाँ जुन काम चल्दैछ त्यसले गर्दाखेरि मैले तपाईँलाई सबै देखाइरहनु मिलेन। दुईटा रुम छ, एउटा किचन छ, यता सामानहरू राख्ने रुम। अनि अहिले चाहिँ नयाँ फेरि एउटा यो भवन यता त्यसको ठिक बाहिरपट्टि यसलाई चाहिँ नयाँ किचन सेट बनाइएको छ। एकदमै यहाँका मानिसहरूले यसलाई संरक्षण गरेर राखिएको हामीले यहाँ पाएका छौँ। साथीहरू, अहिले चाहिँ म यहाँ दाजुसित छु। उहाँले नै यो बनाउनु भएको सार्वजनिक भवन, भन्नु मतलब उहाँ चाहिँ त्यस समयको ठेकेदार थियो। कति लागतमा बनिएको दाजु?
त्यति बेला यो तपाईँको 84 ल्याक्समा चाहिँ बनिएको, 84 लाखमा इन्क्लुडिङ डल्लै।
84 लाखमा डल्लै भान्साघरहरू पनि।
हजुर, सर्सदेखि लिएर सामान तमान भित्र चेयरहरू एभ्रिथिङ सबै, लाइट एभ्रिथिङ।
अचम्मै कुरो, 2007मा 17 वर्षको हेरफेर छ। 2007मा चाहिँ 84 लाखमा चाहिँ यत्रो ठुलो भवन, त्यो पनि काठको सिलिङ, भान्साघर यति गजबको, अहिले करोडौँ रुपियाँमा पनि यस्तो बनिन सक्दैन।
हजुर हजुर, त्यो चाहिँ ठिक।
हामीले सुन्यौँ दाजु, यो कमिटीहरूलाई आउँदा आउँदै बाटो पनि आयो, बिजुली पनि आयो।
ज्यू ज्यू ज्यू, त्यति बेला बन्ने भएको
त्यो बाटो पनि तपाईँले गर्नुभएको कि अरू कसैले गर्यो?
त्यति बेला बाटो पनि गरेको। हजुर,
तपाईँले गर्नुभएको। त्यसको अलिकति इतिहास बताइदिनुहोस् न, के कसो।
अब यो जग्गामा 4x4 land Rover गाडी बाहेक अरू गाडी कुनै कुद्थेन, आउनै सक्थेन।
अच्छा,
अब सोलिङको बाटो है, र त्यो समयमा चाहिँ लाइट पनि थिएन। र त्यति बेला चाहिँ at a time light plus यो हल भयो अरू त्यो बाटो त्यति बेला फर्स्ट टाइम बन्यो, अलकत्रे बाटो फर्स्ट टाइम बनिएको, फर्स्ट टाइम बन्यो त्यो।
फर्स्ट टाइम भन्ने तपाईँको जुन काम गराए यहाँ हामी हेऱ्यौँ, 84 लाखमा जुन काम गराइछ, एउटा सिमेन्टको पाप्रा धरी हतपत उकिएको छैन।
हजुर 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 हजुर, यो बाटो पनि थिएन यहाँसम्म आउने, यो सब मेटेरियल बोकेर हेडलोड बोकेर गरेको हो।
अहिले त फुसफुस भइहाल्छ एक वर्षभित्रमा नै।
यहाँसम्म आउने बाटो पनि थिएन, यो बादमा गरेको, मान्छेले बोकेर गरेको।
जम्मैले मान्छेले बोकेर।
धेरै 1 किलोमिटर माथिबाट बोकेर ल्याउँछ, गाडी हिँड्थेन यहाँ, सानो गाडी चल्थ्यो 4x4, ठुलो गाडीको पोसिबलै थिएन, सब हेडलोड गरेर ल्याउनु पर्थ्यो।
अच्छा,
यो जति पनि ट्रसहरू गऱ्यो, पर मेन बाटोमा जेनेरेटर राखेर त्यहाँ 10 किलोको जेनेरेटर चलाएर यहाँ वेल्डिङ गरेर चाहिँ ट्रसहरू गरेको।
अच्छा,
यहाँसम्म ल्याउनु सक्थेन, यहाँसम्म ल्याउनु सक्थेन, मतलब डिजी जेनेरेटर ल्याउनु सक्थेन। त्यही बाटोमा राखेर चाहिँ त्यहाँबाट लाइन तानेर चाहिँ यहाँ वेल्डिङ गरेर चाहिँ ट्रस बनाएको, ट्युबुलर ट्रसहरू।
चन्द्र लामा दाजु हुनुहुन्छ। दाजुले चाहिँ 13 वर्ष यो कमिटीमा बसेर चाहिँ जुन स्टार्टिङ कमिटी गर्यो, 13 वर्ष चाहिँ उहाँले चलाउनु भएको चन्द्र लामा दाजु।
नमस्कार। यो क्षेत्रमा सबैभन्दा ठुलो चाहिँ रङ्गशाला चाहिँ यही नै हो। रङ्गमञ्च, ए रङ्गमञ्च होइन, रङ्गशाला।
रङ्गशाला।
हजुर हजुर, रङ्गशाला। अन्त यो रङ्गशालाको नाम पनि अध्यक्ष महोदय सुभाष घिसिङले नै रङ्गशाला राखिदिनु भएको, हामीले राखेको होइनौँ।
अच्छा।
त्यसले गर्दामा योदेखि माथिको चाहिँ रङ्गमञ्च भन्दछ जो चाहिँ दार्जिलिङमा छ अहिले। योदेखि मुनिको चाहिँ अब समाजघर भयो, कम्युनिटी हलहरू, तर योभन्दा अलिकति ठुलो रूपमा बनाएर चाहिँ यसले चाहिँ धेरै यो क्षेत्रलाई मात्र नभएर बाहिर देखि आउने कलाकारहरूको लागि पनि यहाँ धेरै कार्यक्रमहरू गर्नु सक्यौँ।
तपाईँको यो 13 वर्षको जुन यो संरक्षण गर्नुभयो 13 वर्षको कालमा नि, त्यसको अलिकति कथा छोटकरीमा बताइदिनुहोस् न।
हजुर, अब यो सुरुवात हुँदा त यो यस्तो प्रकारको यो ल्यान्ड यस्तो थिएन जमिन, यसलाई सानसानो गरा गरा थियो, यसलाई ल्यान्ड डेभलपमेन्ट गरेर यसको निर्माण भएको।
हजुर।
त्यसले गर्दा यहाँसम्म आउने बाटो पनि थिएन, रोड, र त्यो लिङ्क रोड गरेर यो सानो बाटो बनिएको छ। अब यहाँदेखि पनि उता फेरि माथि गुम्बा डाँडा भन्छ, त्यहाँसम्म 1 किलोमिटर पर्छ।
अच्छा।
यो पनि निर्माणाधीन अवस्थामै छ, अहिले काम चाहिँ पेन्डिङ छ, आधी काम चाहिँ चालु नै छ भनौँ न। अनि यहाँदेखि अलिक अगाडि गयो भने चाहिँ प्राइमेरी स्कुल, र हाम्रो पनि यो ठाउँमा चाहिँ दुईवटा सरकारी प्राइमेरी स्कुल, एउटा प्राइभेट स्कुल छ यसमा, यो गाउँमा। र हाम्रो चाहिँ 6वटा गाउँकै कार्यक्रमहरू चाहिँ विशेष गरेर यहाँ नै हुन्छ। र अब गाउँ गाउँमा पनि हुन्छ, तर ठुलो कार्यक्रम गर्नुपर्दा चाहिँ हाम्रो यहाँ नै सुविधा छ हामीलाई।
यसको संरक्षणको निम्ति यो कमिटीले तपाईँहरूको कसरी चलाइरहेछ, यसको रूपरेखा के कस्तो छ त? कहिले अब यो त रङ पचेरा गर्नु पर्यो कोही बेला होइन, कोही बेला बेन्ची चेयर भाँचिन्छ, फेरि अर्को जडान गर्नु पर्यो।
हाम्रो हजुर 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 हजुर
दागो पापाको यो अन्तिम विकास भनेर हामीले सुन्यौँ होइन, त्यसपछि यता अहिले त अब जिटिए प्रशासन पनि आयो है, यसलाई अझै फस्टाएर लानु, अझै बढाउनुको निम्ति यस्तो कुनै परियोजनाहरू सोच्नुभयो कि?
हजुर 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 हजुर। हामीले सोचेको थियौँ, यसको परियोजनाहरू दिएको पनि थियौँ हामीले सम्बन्धित निकायतिर।
हजुर।
र अहिले जिटिए सञ्चालनमा आएपछि चाहिँ के छ भने यहाँ दुईजना दागो पापा हुँदा नै कर्मचारी नियुक्ति भएको थियो, गार्ड र एकजना माली। माली एकजना लेडिस नाना हुनुहुन्थ्यो, जो चाहिँ जमिनदातालाई चेयरम्यान साहबले त्यति बेलाको दागो पापा प्रशासकले दिनुभएको, उहाँलाई नियुक्ति गर्नुभएको। उहाँ रिटायरमेन्ट भयो अघिल्लो वर्ष नै।
अच्छा।
र अहिले एकजना गार्ड मात्रै हुनुहुन्छ, शमशेर राई। अनि हाम्रो यो सञ्चालन गर्नु, मेन्टेनेन्स गर्नुको लागि चाहिँ हामीले जस्तै दुःखको काममा एउटा रेट तय गरेको छौँ, अनि शुभ विवाहमा अलिकति रेट तय गरेका छौँ, र अरू कमर्सियल प्रोग्राम हुँदाखेरि एउटा रेट तय गरेको छौँ। त्यही पैसाले अलिकति मेन्टेनेन्स गर्छौँ र अलिकति मेजर मर्मती गर्नुपर्दा चाहिँ सम्बन्धित विभागमा हामी सम्पर्क गरेर विभागबाट नै हामी यसलाई मेन्टेनेन्सको लागि सोचेको छौँ, सोच्दैछौँ, भइरहेको छ त्यो पाराले।
अच्छा, सुरुमा एकजना माली र एकजना गार्ड जुन चाहिँ दागो पापाले नै गर्दै थियो, त्यसपछि रिटायर भइसकेपछि अहिले दागो यो के अरे गार्ड मात्रै छन्, माली छैन।
गार्ड हजुर हजुर हजुर। गार्डमा चाहिँ छैन छैन, छ तर नियुक्ति दिनुभएको छैन।
मालीको जरुरत छ अहिले, नियुक्ति दिएको छैन अहिले। यो कुरा जिटिएमा पनि राख्नुभयो तपाईँहरूले?
हजुर हजुर, हामीले राखेका छौँ। हजुर, एक वर्ष भयो नि, भयो भयो।
एक वर्ष भयो। अब यसको संरक्षणको लागि हो भने त अझै गार्डन छ, फुलहरू स्याहार्नु पर्यो, मालीको आवश्यकता पर्यो नि त होइन?
हो, आवश्यकता छ, आवश्यकता छ।
त्यो त अहिले तपाईँहरू आफै नै गर्नु हुँदैछ, आफूले कति दिन गर्ने त है?
हजुर हजुर, हो नि हो नि।
त्यसको निम्ति एउटा निश्चित एकजना मान्छे व्यक्ति त हुनु पर्यो नि त है।
हजुर हजुर हजुर,
यसलाई संरक्षण नै मेन गर्नु, त्यो त जुन मान्छेहरू छ जरुरी छ अनिवार्य होइन, ती मानिसहरूको जरुरी चाहिँ त्यो देखिएको छ अहिले।
हो हो, हजुर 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 हजुर, एकदमै जरुरी छ, जरुरी छ। हजुर।
अब हामी यहाँ दाजु जुन देख्नु भइरहेको छ अहिलेको कमिटीको चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ, के नाम भन्नुभयो?
मेरो श्याम राई राई।
श्याम राई दाजु हुनुहुन्छ। दाजु अहिलेको अब हामीले सुनिहाल्यौँ उहाँको 13 वर्षकालको कुरा सुनिहाल्यौँ, त्यहाँदेखि हस्तान्तरण तपाईँलाई भइसकेपछि मेन अहिले चाहिँ अब जुन प्रशासनले दागो पापाले बनाइदिइसक्यो, अब यसलाई अझै सुन्दर बनाउनु, अझै राम्रो ढाँचा बनाउनु हो भने के के को आवश्यकता छ?
हजुर, सबैलाई है नमस्कार है। अब तपाईँलाई पनि हाम्रो यसमा आउनुभएकोमा धेरै धेरै धन्यवाद। र अब प्रथम त्यो हाम्रो भन्दा जुन चाहिँ ओभर दाजु हुनुहुन्थ्यो प्रेसिडेन्ट है, सेक्रेटरी हुनुहुन्थ्यो उहाँ, प्रेसिडेन्ट कुमार देवान हुनुहुन्थ्यो।
हजुर।
र यो त्यति बेला अघि नै भनिहालेँ सबै हाम्रो गाउँको एउटा कमिटी। तर अहिले चाहिँ हामीले सिङ्गल एउटा यो हाम्रो गाउँ चाहिँ बिच गाउँ भनिन्छ होइन। अहिले 6 गाउँलाई हामीले छोडेर हामीले अब यहाँ बिच गाउँमा चाहिँ दुईवटा समाज छ, एउटा अजम्बरी बाल परिवार समाज, एउटा नयाँ युवा कल्याण समाज भन्ने दुईवटा समाज छ।
अच्छा।
हामी दुईवटा समाजको एक जोइन भएर चाहिँ यो कमिटी गठन गरेको छौँ है वर्तमानमा चाहिँ यो चलाउनुको लागि।
हजुर
र जुन प्रकारले अब हामीले पहिलाबाट जिटिए के अरे दागो पापाले बनियो है, त्यहाँ पछाडि जिटिएमा पनि हामीले कतिवटा एप्लिकेसनहरू गऱ्यौँ यहाँको लागि।
हजुर हजुर
एउटा हाम्रो एउटा पहिला पल्लोपट्टि एउटा पहिरो झरेको छ है, त्यो पहिला वाल भएको त्यो त्यसको विषयमा पनि उयस गऱ्यौँ।
हजुर।
र यहाँ योभन्दा पहिला तपाईँ चुने भएको थियो एकपल्ट, यो परेवा छ ज्यादा तपाईँको कि परेवाले गर्दा छाना चुने भएको थियो।
छाना।
र त्यति बेला हामीले एप्लिकेसन गर्दा चाहिँ उहाँहरूसित उयस गर्दा चाहिँ अलिकति हालैमा यो आजभन्दा 2 वर्ष अगाडि चाहिँ अलिकति यो जिटिए मार्फत चाहिँ अलिकति रिपेयरिङ चाहिँ गर्ने काम चाहिँ गरिदिनु।
कार्यक्रम गरियो।
हजुर
अघि उहाँले भन्नुभयो एकजना मालीको दरकार छ, कतिको आवश्यकता के के छ?
हजुर, माली हजुर छ नि हजुर। अब यहाँ गार्ड चाहिँ यो जिटिएको छ भनौँ, अहिले चाहिँ अब जिटिए नै त छ यहाँको सरकार।
गार्ड चाहिँ छ, गार्डको पैसा कसले दिँदैछ? हजुर, जिटिए त्यही दागो पापामा जुन गार्ड बस्नुहुन्थ्यो त्यहाँबाट नै अहिले जिटिएबाट उहाँलाई दिनुहुँदैछ।
हजुर, उहाँहरूलाई त्यहीबाट नै हुन्छ।
माली चाहिँ छैन, त्यो चाहिँ चाहिएको छ।
माली चाहिँ 1 वर्ष भयो तपाईँको रिटायर भएको है। अब यत्रो ठुलो हल छ, मालीको त एकदम दरकार छ, किन उहाँ हुन्थ्यो यत्रो फुलहरू पुरै फुलाउनुहुन्थ्यो है।
अच्छा।
अब रिटायर भएपछि त अब कसले गर्ने त कुरा आएन। त्यो चौकीदारको काम खालि योलाई यही प्रोग्रामहरू हुँदा या अब देखभाल गर्नुको लागि त्यो मालिक चौकीदारको काम त त्यति मात्रै हो, उसले माली गर्नु सक्दैन। एकदमै दरकार चाहिँ छ तपाईँको क्या। हजुर, अन्त विशेष हाम्रो प्रब्लम चाहिँ यहाँ के छ भने अब अघि दाजुले भन्नुभयो है, त्यही डिपार्टमेन्टले नै डिडी भनिन्छ पहिलाको है, दार्जिलिङ डेभलपमेन्ट उयसले नै थ्री फेस बत्ती नै हालिदिनु भएको छ। हाम्रो प्यानल तपाईँले हेर्नुभयो भने प्यानल बोर्डहरू नि थ्री फेसको प्यानल बोर्डहरू भित्रै छ, जडान भएको छ है।
अच्छा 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 अच्छा।
त्यो बत्ती चारैपट्टि यो झुमर सुमरदेखि लिएर हेलोजिन सेलोजिन सबै नै यहाँ कम्प्लिट छ तपाईँको। तर यहाँ दुःखको कुरा चाहिँ के भइरहेछ भने बत्तीको जुन चाहिँ पैसा आउँथ्यो बिल, त्यो चाहिँ पहिला डिजिएससीले तिर्दिनुहुन्थ्यो,
अच्छा।
डिपार्टमेन्टले तिर्दिनुहुन्थ्यो है। र बिचमा आएर चाहिँ यहाँ के भयो अब डिपार्टमेन्ट, हामी त्यो कमिटीमा थियौँ न, हाम्रो दाजुहरू हुनुहुन्थ्यो, उहाँहरू बिचमा त्यो बत्तीको बिलको लागि चाहिँ के भयो, त्यहाँदेखि चाहिँ त्यो बत्तीको बिल चाहिँ पेन्डिङ रह्यो तपाईँको। अन्त ठुलो समस्या चाहिँ हामीलाई त्यहाँ चाहिँ अहिले हामीले भन्यौँ पनि, हामीले
कति वर्षदेखि जब यता 2007देखि विमल गुरुङ आए, विमल गुरुङ आएर जिटिए थाप्यो, त्यहाँदेखि यता चाहिँ नभएको?
हजुर हजुर त्यो त्यहाँ त्यही त हामी त्यहाँ त्यो चाहिँ हामीलाई त्यो विमल गुरुङ आएर होस् या त्योभन्दा पहिला हो, त्यो चाहिँ हामीलाई थाहा भएन होइन,
तपाईँको दागो पापाको कालमा चाहिँ तिरिँदै थियो पैसा।
त्यहाँ तिरिँदै थियो पैसा हो कि।
सातमा पनि गरियो, त्यहाँदेखि कति वर्ष चलाइयो?
हजुर यो 7देखि उहाँ दाजुहरूले जति 12-13 वर्ष चलाउनु भयो है, त्यो हजुर त्यो भित्र नै के भयो अब होइन।
13 वर्षसम्म चाहिँ? अच्छा।
त्यहाँ पछाडि चाहिँ त्यो बिल पेन्डिङ रहेछ तपाईँको सरकारी बुझाउनु पर्ने बिल।
ए अच्छा।
अन्त त्यो बिल चाहिँ तपाईँको 16,000 कतिको बिल थिएछ है।
हजुर हजुर।
त्यो बिल चाहिँ अब ढिलो भयो, लेट फी, अब सरकारी नियम त्यही हो है।
हजुर।
त्यो हुँदाखेरि चाहिँ अब अहिले चाहिँ अब त्यो पैसा तिरी नसक्नु अवस्थामा पुगिसक्यो अब हाम्रो। अब हामीले डिपार्टमेन्ट
कुन सालदेखि हो त्यो चाहिँ थाहा भएन तपाईँलाई? पेन्डिङ
एक्चुअल यो चाहिँ 15देखि जस्तो चाहिँ लाग्यो हामीलाई।
15देखि यताको चाहिँ पेन्डिङमा छ अहिले पनि।
15 हजुर, हाम्रोमा त्यो बिल पनि छ, त्यो पहिला त्यति बेला आएको 15 या 16 त्यो भित्रमा छ त्यो बिल, हाम्रोमा पुरानो बिल पनि छ है। अन्त त्यो बिल अनुसार अब अहिले हिसाब गर्दा उहाँको पेनल्टी उहाँको के के हुँदो रहेछ त्यो सरकारी नियम अनुसार अब त्यो चाहिँ अब एकदमै तिरी नसक्नु भइसक्यो हामीलाई, तपाईँको बिलै तिरी नसक्नु।
लगभग कति जस्तो होला?
गत वर्ष अप्रेल नोभेम्बर डिसेम्बरमा हामीले यसो गर्दा चाहिँ तपाईँको कति 85,000 पुगेको थियो तपाईँको
अस्तिको वर्ष
अस्तिको वर्षको 85,000।
85,000। अब यो एक वर्ष अब
अब अहिले उहाँहरूले त्यति बेला त्यो करेन्ट मात्रै 85,000 पैसा, अब त्यो उहाँको इन्ट्रेस्ट लेट फी गर्दा त कमसेकम त्योमा त्यहाँ अफिसको म्याडमहरूले भन्नुहुँदा चाहिँ कमसेकम 1.5 लाख तपाईँको पुग्छ भन्नुहुँदैछ।
अच्छा। हुन्छ, अब झन् यो वर्ष अझै लाएर त।
यो वर्ष यो तर यो वर्ष लगाउँदा अब बत्तीको त अब हामीले नभनेको नि होइन, डिपार्टमेन्टलाई पनि गएर रिक्वेस्ट पनि गऱ्यौँ कि तपाईँहरूको लाइन उठाइदिनुहोस् होइन, हाम्रो कमिटीको नाममा लाइन लगाउँछौँ भनेर हामीले रिक्वेस्ट गऱ्यौँ।
हजुर। अच्छा, कसको नाममा रहेछ अहिले?
यो चाहिँ डिडी भन्छ तपाईँको होइन, डिडी डिपार्टमेन्टमा होइन, हजुर दार्जिलिङ इन्जिनियरिङ डिपार्टमेन्टले नै तिर्नुहुन्थ्यो नि त।
हजुर, डिएडी। हजुर। इन्जिनियरिङ हजुर।
र त्यो चाहिँ गएर हामी त्यो अफिसमा गएर नि रिक्वेस्ट गऱ्यौँ, तर अब उहाँहरूले पनि त्यो पैसा तिरिदिनु भएन।
अच्छा।
पैसा अब फेरि यता इलेक्ट्रिक डिपार्टमेन्टलाई गएर भन्दाखेरि उहाँहरूले पैसा नतिर्नेसम्म मिटरै नउठाउने,
उहाँको एक्जिक्युटिभ इन्जिनियरले चाहिँ के भन्छन् त डिएडीको?
उहाँहरूले त अब केही जवाबै दिनुभएको छैन अहिलेसम्म।
अच्छा।
गयौँ, गएर हामीले कतिवटा एप्लिकेसनहरू पनि गरेको छौँ है, भेटेर पनि स्वयं पनि हामी पर्सनल पनि गएर कमिटीको मार्फत गएर उहाँलाई रिक्वेस्ट पनि गऱ्यौँ है, त्यति गरिदिनु भयो भने चाहिँ अब हामीलाई एकदम प्रब्लम छ। ठुल्ठुलो प्रोग्राम गर्नु नै आज हामीलाई एकदमै असुविधा। यहाँ ठुल्ठुलो
जुन बत्ती चाहिँ कहाँबाट ल्याइन्छ यसरी अहिले अब कामहरू जब हुन्छ नि?
अलि आज गाउँबाट ल्याइन्छ तपाईँको, एक फेस एक फेस आउँछ, अब एक फेस गाउँमा त एक फेस त पर्छ घरमा, अन्त त्यही एक फेसले नै अब यस्तो प्रोग्रामतिर सानो सानो प्रोग्राम, ठुलो प्रोग्राम गर्ने त अहिले सम्भव नै छैन यहाँ।
ए अच्छा। हो।
पहिला त यहाँ बुगी बुगी हुन्थ्यो, यहाँको क्षेत्रको ठुल्ठुलो गायककारहरू सङ्गीतकारहरू आएर प्रोग्राम गर्नुभएको यहाँ है, ठुल्ठुलो प्रोग्राम हुन्थ्यो।
अच्छा।
तर बत्तीको प्रब्लमले गर्दा चाहिँ अहिले चाहिँ हामीलाई यो एकदमै छ है।
एकदमै समस्या।
तपाईँको च्यानल मार्फत पनि हामी डिपार्टमेन्टलाई पनि भन्न चाहन्छौँ है, तपाईँले यो गरिदिनु भयो भने है, यो चाहिँ अब कि डिपार्टमेन्टले एउटा त्यति पैसा पेमेन्ट गरिदिनु भयो भने है, र उहाँहरूले अब जिम्मा लिनु सक्नु हुँदैन भने चाहिँ उहाँहरूको नाममा पैसा डिपार्ट आउँछ बिल, र उहाँहरूले चाहिँ अब त्यो पैसा तिरिदिएर यो मिटरको बक्स नै उठाइदिनु भयो भने चाहिँ हामी फेरि कमिटी मार्फत एप्लाई गरेर आफ्नो नाममा गर्नु सक्थ्यौँ भन्ने चाहिँ अब हाम्रो चाहिँ विशेष कमिटीको त्यो छ अहिले कमिटीले नै हजुर।
आफ्नो नाममा, नयाँ नाममा। बरु कमिटीले नै बरु तिर्नेछ बरु पैसा।
अब हामी यहाँबाट सानो सानो रेन्ट लिन्छौँ, थुप्रै छैन हामी। अब हामी यो मोरो पर्दैछ, यस्तो ठुलो कार्यक्रम छ यहाँ, यसलाई हामीले 1000 खालि गाउँमा एउटा यसको मेन्टेनेन्स अलिक गराउनुको लागि मात्रै जरुरी।
हो, जरुरी हो त्यसको लागि।
फेरि अन्त अब बिहान अब एउटा खुसीको कुरा हो, यसलाई अलिकति हामीले ज्यादा गरेको छु रेन्ट 2000 रुपियाँ।
अच्छा, कुनै कार्यक्रमहरू हुन्छ।
अब तपाईँले अब यहाँ कुनै पनि कसै पनि तपाईँले अब तपाईँले पनि कहीँबाट आएर हामी एउटा हेल्थ क्याम्प गर्छौँ भन्यो भने हामी फ्री कस्ट गर्नुहोस् हेल्थ।
सामाजिक कार्य जो छ समाज हितको लागि त्यसको निम्ति निःशुल्क छ।
हजुर, निःशुल्क गाउँको लागि चाहिँ तपाईँहरू कुनै पनि तपाईँले नै आएर तपाईँको हलमा हामी यो प्रोग्राम गर्छौँ दाजु भन्नुभयो भने हामीलाई के भन्यो, हामी सबैको लागि एभाइलेबल, सबै तपाईँलाई सबै एभाइलेबल, हामी फ्री त्यो चाहिँ है।
कति राम्रो। टेबल बेन्चीदेखि लिएर सबै चिज छ। कति राम्रो।
त्यस्तो पाराले चाहिँ चलिँदैछ अहिले।
एउटा पुस्ताले त यतिका वर्षसम्म संरक्षण गरेर राखियो, अब आउने पालो देखिहाल्नुभयो आरजे सागर नचिन्नेको छ र यसै माटोमा जन्मेर अहिले आरजे सागर सबैले चिन्ने एउटा नाम भएको छ। यही मिलिङकै माटोबाट जन्माएको आरजे सागर। भाइ यहाँ मजाको कथा सुने मैले, स्टोरी है। अब हामी त कन्टेन्ट पाइसकेपछि त लागिहाल्छौँ। यसको कम्युनिटी हलको अहिले रङ्गशाला भनिँदो रहेछ। यसको इतिहास पल्टाउँदै पल्टाउँदै जाँदा यसले पछ्याउँदै लिएर आयो, तान्दै लिएर आएको बाटो, बिजुली जम्मै सुने हामीले, समस्या पनि सुने। अब यहाँ चाहिँ देखियो भाइहरूको पालाको खाँचो। अब अहिले चाहिँ अब भाइहरूको पुस्ताले यसलाई संरक्षण गरेर लिएर जानुपर्ने, बाउ बाजेले अहिलेसम्म यसलाई संरक्षण गरेर लिएर आए। कसरी चल्दैछ, के हुँदैछ, गाउँको के छ त?
यो विषयमा चाहिँ हामी कुरा गरिरहेको हुन्छ होइन। अहिले त एउटा संरक्षण कमिटी छ होइन, अहिलेसम्म हाम्रो त्यही तपाईँले भनेको बाउबाजेहरूले सम्हाल्दै हुनुहुन्छ। तर त्यो अघि बिहान मात्र पनि हामी, म र मेरो एकजना साथी चाहिँ यो विषयमा हामी कुरा गर्दै थियौँ कि यहाँ कतिवटा प्रब्लम्सहरू होइन भइरहेको रहेछ, अनि यो विषयमा चाहिँ अब हामीले कस्तो प्रकारले गर्नुपर्ने भनेर।
हजुर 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 हजुर।
अब यो चाहिँ यो म एक्लैले डिसाइड गरेर सायद हुँदैन होला होइन। अब तपाईँले भने चाहिँ अब हामी पनि आउनुपर्छ होला सबैजना। अब फेरि यो मेरो गाउँको मात्र या मेरो ठाउँको गाउँको मात्र होइन, यो हामी सबै मिलिङ एउटा 300 जो घर छ होइन, त्यो 300 घरकै सम्पत्ति हो जस्तो मलाई लाग्छ। हाम्रो साझा सम्पत्ति हो। त्यसले गर्दा एकपल्ट चाहिँ अब हामी जस्तै युवाहरू सबैजना एक भएर अगाडि आएर यो विषयमा चाहिँ हामीले सोच्नुपर्छ। हिजो पनि तपाईँहरूले कुरा गरिरहनु भएको थियो, अहिलेसम्म यतिका वर्षसम्म पनि यति सुरक्षित अनि यति राम्रो ढङ्गले होइन यो रहेको हाम्रो रङ्गशाला छ। अब यसलाई त पक्कै पनि हामी पनि त्यही सोच्छौँ, यो यसलाई अझै कति सालसम्म हामी यसलाई बचाएर राख्नु सक्छ, त्यही नै हामी पहल चाहिँ गर्नेछौँ। तर अब त्यही हो कि बिस्तारै अहिले त हामी सिस्टममा पसेको छैनौँ होइन, यसको आफ्नै टिम छ, तर बिस्तारै सिस्टममा पनि पस्नुपर्छ।
हस्तान्तरण भइसकेपछि त्यसपछि फेरि
चाहिँ अझै हाम्रो जिम्मेवारी अझै त्यहाँदेखि चाहिँ अझै मजाले एक्टिभली होइन हामीले यसमा पार्टिसिपेट गरेर गर्न सक्छौँ होला भन्ने चाहिँ लाग्छ।
युवा पुस्ताको नजरले हेर्दा अझै कस्ता कुराहरूको खाँचो छ अहिले यहाँ हेर्दा?
अब यो खासमा हो भने अब सुरुमा बन्द त अब हामी सानै थियौँ होइन, त्यसपछि हामी टेक्निकल कुराहरू त हामीलाई त्यस्तो याद थिएन। तर पछि गएर जब हामीले फेरि इभेन्ट्सहरू गर्न थालेपछि, प्रोग्रामहरू गर्न थालेपछि चाहिँ कतिवटा टेक्निकल प्रब्लमहरू चाहिँ हामीले यहाँ देख्यौँ हो। सबभन्दा ठुलो कुरा भनेको चाहिँ हाम्रो अब जुन एरिया छ, एरिया त दामी छ, एकदम ठुलो एरिया छ होइन, तर जुन स्टेज छ, स्टेजको चाहिँ हामीले पुरा प्रब्लम भयो क्या हामीलाई, किनकि स्टेज अलिक सानो छ नि त हाम्रो, जुन हुनुपर्ने थियो कतिवटा स्पेसल्ली एउटा नर्मल प्रोग्राममा त ठिकै छ, तर जब ड्रामाहरू गर्ने या एउटा हुन्छ नि त्यति बेला चाहिँ हामीलाई स्पेस अलिक सानो भयो, पर्दाहरू एउटा दुइटादेखि पर्दा नअट्ने खालको प्रब्लमहरू चाहिँ हामीले फेस गऱ्यौँ, टेक्निकल कुराहरू होइन।
स्पेस सानो भयो।
अरू त I think सबै ठिकै छ। अनि जो चाहिँ यहाँ अहिले हल सुरु हुँदादेखि नै एउटा हुन्छ नि एउटा काम केयरटेकर काम पाउनुभयो, उहाँले पनि एकदमै राम्रोसँगले राखेको छ क्या।
केयरटेकर भनौँ न।
उहाँले सबभन्दा इम्पोर्टेन्ट भनेको यो मेरो काम मात्र होइन भन्ने चाहिँ सोचेन, यो चाहिँ यसलाई चाहिँ बचाउनुपर्छ, यो चाहिँ एकदम इम्पोर्टेन्ट हो भन्ने कुरा चाहिँ उहाँले बुझेर चाहिँ सायद आज उहाँलाई पनि क्रेडिट चाहिँ जान्छ क्या, उहाँले एकदमै राम्रोसँगले गर्यो।
अच्छा, बनाउनेले पनि गजब काम गरिदिनु रहेछ।
बनाउनेको चाहिँ सबभन्दा राम्रो एडभान्टेज हाम्रो चाहिँ के भयो भन्दाखेरि चाहिँ यो किन मान्छेले भन्छ क्या, त्यो टाइममा सुभाष घिसिङकै टाइममा बनेको, अहिले तपाईँ हेर्नुभयो भने कुनै पनि कम्युनिटी हल सायद यतिको
संरक्षण भएर मजबुत भएर बसेको छैन।
संरक्षण भएर यतिको यति यो कन्डिसनमा चाहिँ छैन, मजबुत भएर छैन। अन्त हाम्रो एडभान्टेज चाहिँ बिगेस्ट मिलिङको लागि चाहिँ सबभन्दा ठुलो हाम्रो त्यो चाहिँ के भन्नु, हाम्रो लागि एउटा राम्रो हाम्रो भाग्य राम्रो होला कि हाम्रै यही गाउँको होइन छोराले, यही गाउँको हाम्रो अगुले चाहिँ यसको ठेकेदारीको जिम्मा लिनुभएको थियो। अनि उहाँले पनि बनाउँदा सायद त्यही सोच्नुभयो कि यो मेरो ठाउँको मा बनिरहेको छ अनि यसलाई मैले राम्रो बनाउनुपर्छ भनेर, त्यही भएर बनिँदा पनि एकदम मजबुत बनियो होइन। अनि त्यो भएर चाहिँ आज यो छ अवस्था भनौँ न।
अच्छा, हिजो हामी कुरा गर्दै थियौँ भाइ, एउटा मजाको कुरा के आयो भने घरमा पाहुनापात कोही आउँदाखेरि हामी घुमाउनु लाँदा गाउँमा कहाँ लिएर जाने त है? अब घरमा त कति दिन राख्ने, नयाँ कुरो त देखाउनु पर्यो नि। मिलिङमा नयाँ कुरा के छ देखाउने?
यो चाहिँ यो चाहिँ मैले महसुस गरेको कुरा हो, किनकि पहिला पहिला मेरो घरतिर मान्छेहरू आउँदा मलाई नै अलिक अप्ठ्यारो लाग्थ्यो नि। मैले त इनफ्याक्ट भयो पनि भन्थेँ क्या, म तिम्रोमा आउँछु नि भन्दा म नआऊ भनिदिन्थेँ क्या। किन भन्दाखेरि अब त्यस्तो केही पनि थिएन क्या हाम्रोमा। त्यो ल्या पाहुना आएपछि घरमा कति दिन राख्ने होइन, अब कति दिन चाहिँ चियाबारी घुमाउने त्यो खालको अवस्था थियो नि त। तर अहिले चाहिँ फर्चुनेटली हाम्रो गाउँमा एउटा रिजोर्ट बनिएको छ, Green Tea Valley Eco Resort भन्छ होइन।
अच्छा।
अनि त्यसले गर्दामा चाहिँ हामीले एउटा दामी ठाउँ पाएको छ। अनि एक दिन त हामीले पाहुनालाई त्यहाँ लग्यो भने मजाले दिनभरि डुलाएर खुवाएर हुन्छ नि क्या, त्यो पनि गर्न सक्छौँ। अनि त्यसले गर्दामा चाहिँ अहिले अझै अन्य कुराहरू जस्तो हाम्रो गाउँतिर होमस्टेहरू निर्माण भएको छ होइन, त्यो एउटा त्यसको बेग्लै पक्ष छ। अनि धेरै कुराहरू भएको छ अहिले। अनि त्यो भएर चाहिँ मलाई चाहिँ लाग्छ कि कतिचोटि हामीले हाम्रो गाउँ ठाउँतिर या हाम्रो क्षेत्रहरूतिर केही त्यस्तो कसैले एउटा इनिसिएटिभहरू सुरु गर्दैछ भने पनि सपोर्ट गर्नु पर्दो रहेछ क्या। किनकि त्यो मान्छेले कमाउँछ या त्यो मान्छेको त्यो हो भनेर सोच्यो भने चाहिँ, सोचेको भए अहिले मिलिङले एउटा त्यस्तो ठाउँ पाउँथेन जुन ठाउँमा चाहिँ अहिले मिलिङभरिकै मान्छेको घरमा पाहुना आउँदैछ त्यो ठाउँमा चाहिँ, किनकि त्यो त हाम्रो गाउँमा छ नि त, हाम्रै गाउँको मान्छेको, फेरि त्यहाँ जाँदा हामीलाई पर्मिसन लिइरहनु पर्दैन होइन, भित्र बस्नको लागि पनि इभन पर्मिसन लिनु पर्दैन, त्यति आफ्नो हुनुहुन्छ उहाँहरू। सो त्यसले गर्दामा चाहिँ त्यस्तो ठाउँहरू बनिँदैछ भने चाहिँ पक्कै पनि हामी सबैले एउटा मोरल सपोर्ट हुन्छ नि क्या, अब त्यो चाहिँ दिनुपर्ने रहेछ क्या। त्यो भयो भने चाहिँ हामीलाई नै पछि गएर अब त्यो बन्दै गर्दा हामीलाई के हो के हो जस्तो लाग्थेन, तर बनिसकेपछि जब त्यो सञ्चालन भएपछि त ए यो त उहाँको मात्र होइन रहेछ क्या, यसमा त हामीले पनि चाह्यो भने त हामीले पनि हाम्रो धेरै कुरा गर्न सक्दो रहेछ भन्ने खालको फिल चाहिँ हुँदो रहेछ क्या। सो त्यो चाहिँ अब मिलिङमा त्यो बनेर चाहिँ हामीलाई चाहिँ त्यो एउटा ढुक्कै भएको छ क्या, पाहुना पात आउँदा पनि घुमाउने ठाउँ छ।
सही हो। तपाईँहरू निर्धक्क आउनुहोस्। मिलिङमा आरजे सागर जस्ता युवा छन्। आरजे सागरलाई लिएर तपाईँलाई रिसोर्टमा लिएर जानुहुनेछ। अनि मिलिङबाट नै अर्को के जान्छ भने तपाईँलाई इन्द्रेणी फल्स भनिन्छ। इन्द्रेणी फल्स पनि छ नि भाइ।
यहाँबाट टुरिस्ट डेस्टिनेसन हिसाबले भन्नुपर्दा चाहिँ सबैभन्दा नजिक हामीले हाइक गर्न सक्छ, लगभग 1.5 घन्टामा त हामी पुगिहाल्छ। त्यो पनि एकदम मोडरेट हुन्छ नि, हाइक पनि एकदम मोडरेट हुन्छ होइन। अनि इन्डियन फल्स सबैभन्दा नजिक छ। अन्य पनि अहिले त धेरै ठाउँहरू बाटो कनेक्ट भएर हामीले अझै धेरै ठाउँहरू जान सक्छौँ अहिले।
मिलिङ चिया कमान पीडा यति भित्र रहेर पनि पाहुनालाई खुसी पार्ने अनि संस्कार यति राम्रो मिलिङ चिया कमान चाहिँ मैले यहाँ पाएँ। आरजे सागर त्यसै यहाँबाट आरजे सागर भएर निस्केको होइन रहेछ भन्ने प्रमाण आज यहाँबाट हामीले पायौँ। अनि यस्तै भिडियोहरू तपाईँलाई लिएर आउँछु। हामीले तपाईँहरूलाई यहाँ इन्द्रेणी फल्स भयो अनि यो रिसोर्टको केही भिडियोहरू यहाँ राखेका छौँ। हामी पुग्न नसके तापनि यो भिडियोहरू उहाँकैबाट लिएर हामी तपाईँलाई यहाँ साझा गरिरहेका छौँ। आउनुहोस् एकचोटि घुम्नु, यहाँको वातावरण हेर्नुहोस्, शान्त वातावरण है, कसैले कसैलाई त्यो के भनिबस्ने, गाली गलौज गरिराख्ने त्यो केही भेट्नुहुन्न। यहाँ एउटा युनिटी देख्नुहुन्छ। युनिटीले गरेको काम कस्तो हुन्छ, समाजले आफ्नो सम्पत्ति कसरी संरक्षण गरेर राख्नुपर्छ भन्ने कुराहरू उदाहरण यो भिडियोमा पाउनुभयो। यस्तै भिडियोहरू म लिएर आउनेछु। यसको लागि चाहिँ तपाईँले सब्सक्राइब गरिदिनु पर्यो। नमस्ते।